नमस्ते, जय मसीह। म पास्टर ज्ञानवीर लामा, बनेपा 9 प्रार्थना घर फायर मिसन मण्डली। मैले मेरो जीवन गवाही लिएर आएको छु। ध्यान दिँदा सुन्नुहोस् र म जस्तै तपाईँहरू हुनुहुन्छ भने पनि यो मेरो गवाही सुन्दा सुन्दै तपाईँ निको हुनुहुनेछ। आमेन। किनकि म मर्नेछ भनेर मलाई मर्ने डेट 3 दिन तोकिदिनु भएको थियो र म मरिनँ र मैले प्रभुले पाएँ र आज म जीवित छु र मैले तपाईँहरूको निम्ति मेरो सत्यता गवाही लिएर आएको छु, कुनै झुट्टा होइन है। तपाईँले ध्यान दिएर सुन्नुहोस्। मैले संक्षेपमा ल्याएको छु, पुरा सबै तयारी पारेको भए त एउटा पुस्तक नै तयारी हुन्थ्यो, तर मैले संक्षेपमा तयारी पारेको छु अनि म तपाईँहरूलाई आज बताउँदैछु। आमेन। मेरो नाउँ ज्ञानबहादुर लामा मोक्तान हो। मेरो घर रामेछाप जिल्ला लखनपुर गाविस, पहिलेको ठेगाना वडा नम्बर 7 थापागाउँ धामीटोल हो। हालको ठेगाना चाहिँ सैलुङ अथवा दोरम्बा गाउँपालिका जस्तो छ, मलाई यो राम्रोसँग याद छैन। मेरो जन्म मिति 2031 साल माघ 12 गते शुक्रबार भएको हो। हाल म बनेपामा बस्छु र पेसाले म सिलाइ काम गर्दथेँ है, अहिले गर्दिनँ। अहिले चाहिँ म के गर्छु त, प्रभुको काम गर्छु, जुन कामको निम्ति मलाई जिउँदो लास मरेका शरीरबाट मलाई जीवित पार्नुभयो, उहाँको सेवा गर्दछु। हालेलुया। अब मेरो जीवन गवाही यसरी सुरु हुन्छ। 2065 साल चैत 27 गतेदेखि म पक्षघात रोगहरूले ग्रसित भएको थिएँ र मेरो हात पाउँ पुरै, अर्थात् मेरो शरीरका कुनै पनि अङ्गहरू चल्दैन थियो र खानेकुरा पनि अरूले खुवाउनु पर्थ्यो र पनि निल्न सक्दैन थियो। अनि मेरो हात खुट्टाका औँलाहरू चिरा चिरा परेर फुटेको थियो। घामले डढेको निलो आलु जस्तै भएको थियो र मेरो ढाडका हड्डी पनि फुटेर 2 औँला जति फाटेको थियो र त्यस ठाउँका मासुका चोक्टाहरू कुहिएर झरिरहेको थियो र संसारमा भएको हरेक उपचार मेरो जीवनमा भइसकेको थियो। अनि सबै मानिसहरूले मेरो परिवारलाई यसो भनेर सल्लाह दिन्थे, अब तिम्रो श्रीमानलाई उपचार गर्न पर्दैन, किनकि तिम्रो श्रीमान अब बाँच्दैन। धेरै दिन बाँचे 3 दिन, नत्र त 2 दिनभित्र मर्नेछ। ती मानिसहरूका यस्ता कुरा सुनेर मेरो मनमा डाहा र छटपटी चल्न थाल्यो। अनि मेरो परिवारले तिनीहरूको कुरा सुनेर मलाई तिनीहरू 3 तला माथिबाट तल छेडीको एउटा सानो अँधेरो कोठामा सार्यो, जहाँ एउटा झ्याल पनि थिएन। ती अँधेरो कोठामा सार्यो जहाँ एउटा खाटभन्दा अरू केही राख्ने ठाउँ थिएन। 24 घन्टा बत्ती बालेर राख्थ्यो र मलाई पानी खुवाउने समेत कोही थिएन। र मैले जति बोलाए पनि मेरो आवाजलाई कसैले सुन्दैन थियो। र मेरो श्रीमती बिहान सबेरै काममा जाँदा ढोका खोलेर मलाई हेर्थ्यो र केही नबोली जान्थ्यो र बेलुकी फर्केर आउँदा पनि त्यसै गर्थे। यो किन गर्थ्यो त भन्दा मलाई समय तोकिदिनु भएको थियो, हैन, मर्ने समय तोकिदिनु भएको थियो। सायद मऱ्यो कि मरेन भनेर हेरेको हुनसक्छ, हैन। यसकारण उहाँले जाँदा पनि आउँदा पनि हेरेको, कामबाट जाँदा आउँदा पनि हेरेको हुनसक्छ। मैले कुरेर बस्ने अब समस्या समय थिएन, किनकि अर्काको घरमा बसेको, अर्काको कोठा भाडा तिर्नु पर्यो, खानु पर्यो, छोराछोरीले खुवाउनु पर्यो, कमाएर खुवाउने मान्छे थलामा, यस कारणले हुनसक्छ। सायद म मर्यो कि जिउँदैछन् भनेर हेरेको हुनसक्छ है। यो सही कुरा हो है। मर्यो भन्दा काममा जानु परेन भएन, अब जसरी नै घाट त लानु पर्यो।
त्यसो हुनसक्छ। अनि मैले पानी पिउन नपाएको पनि धेरै दिन भइसकेको थियो र मेरो छोराछोरीहरू भए तापनि मेरो साथमा कोही थिएन। मेरो सास जान लाग्यो, मलाई पानी देऊ न भन्दा पनि कसैले सुनेन र म रोइरहेँ र मेरो आँसु कसैले देखेन। उनीहरू सबैजना 3 तला माथि थियो, म एक्लै तल अँधेरो कोठामा। सायद म मर्नेवाला भएर नै होला मेरो वास्ता नगरेको, तर मेरो छोराछोरीहरूले त मलाई धेरै माया गर्थे। हो, मेरो छोराछोरीहरूले माया गर्थे। ती मानिसहरूले मलाई मर्ने डेट तोकिदिनु भएको भएर अब मर्ने मानिसलाई किन हेर्ने भनेर चाहिँ छोड्नु भएको हुनसक्छ, नहेरेको हुनसक्छ है। मलाई पानी खुवाउने कोही पनि थिएन। पानी तिर्खा लागेर कति घाँटी सुक्थ्यो, कति कराउँथ्यो, बोलाउँथ्यो, कसैले सुन्दैन थियो। मेरो शरीरको मासुहरू चोक्टाहरू कुहिएर झरिसकेको थियो, औँलाहरू चिरा चिरा भइसकेको थियो। मेरो यो काखी मुनतिर, यहाँतिर, यो कान माथितिर हैन, जुम्रा कति हो, उडुसको गुँड कति हो थियो। त्यत्रो महिनासम्म मलाई त्यो छेरीमा लुगाएर राख्दाखेरि, त्यहाँ राख्दाखेरि कसैले रेखदेख गरेन। अगाडि टाउकोसम्म, शिरसम्म गुमुतहरू आयो, फोहोर फाल्ने कोही पनि थिएन, सोर्ने कोही पनि थिएन। किनकि सायद मर्ने मान्छे मर्ने लास जसले उठाएर लान्छ त्यसैले नै त्यो गुमुतहरू पनि सोरेर लान्छ भनेर छोडेको हुनसक्छ है। यो मेरो मनको विचार हो। सायद ती मानिसहरूका कुरा सुनेर वास्ता नगरेको हुनसक्छ। त्यसपछि मानिसहरूले तोकेको समयभन्दा पनि 5 महिनासम्म म मरेन अथवा म नमरेपछि मेरो परिवारले मलाई फेरि रेखदेख गर्न थाल्नुभयो। हालेलुया। तिनीहरूले तोकेको समयभन्दा पनि 4-5 महिनासम्म म नमरेपछि मेरो परिवारले फेरि के गरेको थियो त, मलाई रेखदेख गर्न थालेको थियो। र मेरो छोराछोरीहरूले पनि मेरो फोहोरहरू उठाएर फाल्न थाल्यो। अनि मैले मेरो श्रीमतीलाई भने, अब म येशू धर्म मान्न जान्छु र येशू धर्म मान्ने मानिसहरूलाई बोलाएर मकहाँ ल्याऊ र म तिनीहरूसँग केही कुरा सोध्छु। अनि मेरो श्रीमतीले हुन्छ भन्यो, किनकि मेरो भाइले मलाई यसो भनेको थियो, दाइ तपाईँ येशू धर्म मान्न जानुहोस्, तपाईँको शरीरमा भएको सबै रोगहरू निको हुनेछ र टुनामुनाहरू पनि हटिजानेछ मेरो अनि छ भनेर मेरो भाइले, मेरो सुखवीर भाइले मलाई भन्नुभएको थियो। अनि मेरो भाइले भनेको कुरालाई मैले याद आयो अथवा मलाई याद आयो र मैले येशूलाई पुकार्न थालेँ। मेरो सुखवीर भाइलाई परमेश्वरले आशिष दिएहोस्। जब मैले येशूलाई पुकार्न थालेँ तब मलाई निन्द्रा नलागेको मानिसहरूलाई निन्द्रा लाग्यो। अनि मैले येशूलाई यसो भनेर पुकारेँ, हे येशू तपाईँ के परमेश्वर हुनुहुन्छ? हे येशू के तपाईँ परमेश्वर हुनुहुन्छ? के तपाईँले मलाई बचाउन सक्नुहुन्छ? तब मलाई धेरै समयपछि मिठो निन्द्रा लाग्यो र मैले यस्तो दर्शन पाएँ। मेरो एकजना साथी थियो जसले मलाई माया गर्थे। तिनी हिन्दू नै थियो, तर तिनका श्रीमती क्रिस्चियन थियो। त्यो साथी मर्यो र उसलाई चर्चबाट लगेको थियो। तिनै व्यक्ति सेतो कपडा लगाएर मकहाँ आयो र यसो भन्यो, आइज तिमीलाई एउटा बाबाजीले निको पार्नेछ भनेर मेरो हात समातेर मासतिर लग्यो र म बिउजेँ। आमेन। र मलाई मासतिर लगेपछि म बिउजेँ। अनि मेरो मनमा धेरै कुराहरू सोच आउन थाल्यो। यी मान्छे त हिन्दू थियो हैन, चर्चबाट लगेको, अनि यिनी त स्वर्गमा पुगेछ, अब म पनि मऱ्यो भने सायद स्वर्गमा पुग्न सक्छ होला भनेर मैले क्रिस्चियनहरूलाई खोजी गर्न थालेँ। र म निको हुन्छ भनेर चाहिँ होइन, अब म मर्ने नै भएपछि मलाई पनि चर्चबाट लैजाओस् भन्ने चाहिँ सोचले मैले खोज्न थालेको थिएँ है। अनि मेरो मनमा यस्तो कुराहरू चल्न थाल्यो, मलाई निको पार्ने बाबाजी त्यो को हो र हो हैन। जब तिनले भनेको थियो एउटा बाबाजीले तिमीलाई निको पार्छ भनेर मलाई हातमा समातेर माथि लगेको थियो, तब मेरो मनमा चाहिँ कुरो चलिरहेको थियो कि मलाई निको पार्छ भन्ने चाहिँ त्यो बाबाजी को हो हैन, र कहाँ छन्, कतै त्यो बाबाजी येशू नै त होइन? मेरो मनमा यस्तो कुराहरू आइरहेको थियो। अनि मैले येशूलाई पुकार्ने निश्चय गरेँ र अचम्मको कुरा त यहाँनिर भयो कि जब मैले येशूलाई पुकार्ने निश्चय गरेँ तब मलाई सिरानी पल्टाउन मन लाग्यो। अनि मैले सिरानी पल्टाएर हेरेँ, अचानक मेरो सिरानी मुनिबाट नयाँ करारको नयाँ बाइबल भेटियो। त्यो बाइबल कहाँबाट आयो मलाई केही पनि थाहा थिएन र मैले ती पढ्ने कोसिस गरेँ, तर हातले समाउन भएन र पनि जसोतसो पढ्न थालेँ। अनि अचानक ठुलो भुइँचालो गयो। 2072 साल वैशाख 12 गते शनिबार। अनि मेरो परिवार, मेरो वरिपरिका धेरै घरहरू भत्के, म बसेको घर पनि भत्क्यो, तर म बसेको कोठा चाहिँ भत्केन। हालेलुया। जब मैले प्रभुलाई पुकार्न थालेँ अनि मेरो सिरानी मुनि चाहिँ नयाँ करारको एउटा बाइबल कसरी भेट्यो, कसले राख्यो त्यो म जान्दिनँ र मैले भेटाएँ है। त्यो बाइबल मैले हेर्ने कोसिस गरेँ, पढ्ने कोसिस गरेँ, हातले चल्दैन थियो, हुँदैन थियो औँलाले, र पनि यसो गरेँ, दुई हातले यसो गरेर च्यापेर अलिअलि च्यापेर मैले पढ्ने कोसिस चाहिँ गरेँ। तब त्यसै गर्दा गर्दै भुइँचालो आयो। भुइँचालो आएर वरिपरिको घरहरू पनि भत्के, म बसेको घरहरू पनि भत्कियो, तर मै बसेको कोठा चाहिँ भत्केन है। माटोहरू ढुङ्गाहरू जम्मै खसेर मेरो छेउमा बसिरहन्थ्यो र मलाई चाहिँ लाग्दैन थियो। मैले त्यो निदाएको बेलामा, दिउँसो थियो, निदाएको बेलामा सपना मैले त्यही देखिरहेको छु, ठुल्ठुला घरहरू भत्किएका, पहाडहरू भत्किएका, अनि ढुङ्गा माटो खसेको मलाई नलागिरहेको मैले देखेको थियो र बिउजिँदा त्यस्तै भइरहेको मैले भेटेँ। अनि मलाई केटी मानिसहरू आएर बाहिर निकाल्नुभयो र बस्नको लागि कोठा खोज्न थालियो र बनेपा पुल बजारमा कोठा सारियो। त्यहाँ पनि म आश्चर्यमा परेँ, किनकि त्यस घरमा सबैजना क्रिस्चियन हुनुहुँदो रहेछ र म त्यहाँ पुग्ने बित्तिकै उहाँहरू सबैले मेरो निम्ति प्रार्थना गर्नुभयो र उहाँहरूले पास्टरलाई बोलाउनुभयो र मलाई ग्रहण गरिदिनुभयो। वैशाख 24 गते बिहिबार ग्रहण गरिदिनुभयो र जेठको 5 गते मङ्गलबार प्रभुले मलाई छुनुभयो। हालेलुया। त्यो कसरी छुयो त भन्दा म एउटा पोखरीमा थियो, पुगेछ। त्यहाँ चाहिँ मलाई मुकुट लाउने 5जना मानिसहरूले कुट्दै त्यो पोखरीमा चाहिँ धमिलो पानीमा खोलामा डुबाएर मार्न खोज्दै थियो। मलाई तिनीहरूले लडाउन सकिरहेको थिएन। अनि मैले चाहिँ हे प्रभु येशू मलाई बचाऊ भनेर मैले दुई हात उचालेर चर्को स्वरले कराइरहेको थियो। तब एउटा डाँडामा चाहिँ सालको ठुटो रहेछ। ती सालको ठुटाबाट चाहिँ एउटा चिल उडेर आउनुभयो। त्यो चिल उडेर आएर चाहिँ तिनीहरूले ठुङ्दै बाहिर लखाट्नुभयो र मलाई चाहिँ त्यो पानीबाट बाहिर निकाल्नुभयो र म चाहिँ बिउचेँ। तब म बिउचेँ चाहिँ मेरो शरीर सबै असिना पसिना भएर बसेको रहेछन्, सबै पसिनाले भिजेर सबै भएको रहेछन् र जिउ पनि हलुङ्गो भएर बसेको रहेछन्। अनि त्यस दिन मलाई यो भयो कि अब म मर्दैन। हालेलुया। र उहाँहरूले किनकि राति मैले यस्तो दर्शन देखेँ, एकजना मानिस मेरो कोठामा आउनुभयो अनि मैले उहाँलाई सोधेँ, तपाईँ को हुनुहुन्छ, यहाँ किन आउनुभएको? उहाँले मलाई जवाफ दिनुभयो, म तिम्रो साथी हुँ र म तिमीलाई प्रार्थना गर्न आएको हुँ। तर उहाँले मलाई प्रार्थना चाहिँ गर्नु भएन, तर यसो भनेर आशिष दिनुभयो, तिमीले प्रशस्त आशिष पाएका छौ र तिम्रो इच्छा पूरा हुनेछ। यति भनेर उहाँ गइहाल्नुभयो। होइन? अनि मेरो कोठामा जब मैले प्रभुलाई पुकार्थेँ, मेरो कोठामा चाहिँ एकजना मानिस आउनुभयो र त्यो एउटा साथीको रूपमै बनेर आउनुभयो। अनि तिनले मलाई भन्नुभयो कि मैले किन आयो भन्दाखेरि उनले चाहिँ मलाई के भन्नुभयो त, म तिमीलाई प्रार्थना गर्न आएको। तर उहाँले प्रार्थना गर्नु भएन। मेरो चाहिँ जाने समय आएको छ, बाहिर प्रभु भोज, मेरो चाहिँ अब भोज छ, भोजमा जानुपर्छ, मानिसहरू मरेको छ, त्यहाँ भोजमा जानुपर्छ। तिमीले चाहिँ प्रशस्त आशिष पाएको छौ र तिम्रो इच्छा पूर्ण हुनेछ भनेर उहाँले चाहिँ आशिष दिएर जानुभयो। अनि मैले धेरै दर्शनहरू देख्न थालेँ। बुद्धले मलाई यसो भन्यो, मेरो शरणमा आइजा, म तँलाई शरण दिनेछु। अनि समुद्रमाथिबाट देवीले यसो भन्यो, म कहाँ आइजा, म तेरो आमा हुँ। अनि मलाई शैतानले पनि यसो भनेर बोलायो, तँ म कहाँ आइजा, म तँलाई उठ्ने शक्ति दिनेछु, येशूलाई छोड। शैतानको चाहिँ कामै त्यो रहेछ, येशूलाई छोड्ने है। मलाई बुद्धले भन्यो, म कहाँ आओस्, म शरण दिन्छु, तिमीलाई म राम्रो गरिदिन्छु भनेर बोलाएँ र मैले इन्कार गरेँ, किनकि मैले पहिला बुद्धलाई नपुकारेको होइन, मैले पुकारेको थिएँ। अनि देवी पनि समुद्रमाथि हरियो सारी लाएर एउटा चाहिँ ऊ सिरपेच जस्तो लाएर रानी जस्तो बनेर होइन, उहाँले चाहिँ मलाई बोलाउनु भयो, म तेरो आमा हुँ, आइज, म तँलाई शरण दिन्छु भन्नुभयो। मैले तिनलाई पनि इन्कार गरेँ, किनकि पहिला मैले देवी देवीहरूलाई पूजा नगरेको होइन, मैले पूजा गरेको थिएँ। अनि शैतानले पनि मलाई बोलाउनु भयो, देख्नुभयो। अनि उहाँहरूले भन्नुभयो कि येशूले छोडेर म कहाँ आइज, म तँलाई उठ्ने शक्ति दिनेछु। अब यस कुराले हामीले जानौँ कि शैतानको ठुलो शत्रु येशू रहेछ है। अनि मैले शैतानलाई भने, तँसँग म नभएको हो र होइन, तँलाई धुप बत्ती बाल्ने, तँलाई गुरु मान्ने, अनि धामी झाली गर्नेहरूसँग हिँड्ने, तँलाई भेटी भत्ती सबै चलाउने काम मैले गरेको थिएँ। तँलाई त मैले साथी बनाइरहेको थिएँ, तर तैँले नै मलाई नाश गर्नु खोज्यो, अझ फेरि तैँले मलाई बनाउँदैछस्, म आउँदिनँ भनेर मैले इन्कार गरेँ। तब मलाई येशूले दर्शन दिनुभएको थियो। हालेलुया। अनि मलाई शैतानले यसो भन्न समेत भ्याए, त 45 दिनमा निको हुनेछ, तर 45 दिनको दिनमा त म मर्ने हो कि बाँच्ने हो, पहिले जस्तै फेरि केही पनि नचल्ने पो भइहाल्यो है। मलाई त 45 दिनमा निको हुनेछ भनेर भ्रममा पार्यो। त्यो शैतान रहेछ जो रूप बदलेर आउने है, सेतो कपडा लगाएर आउनुभएको थियो, उसले म परमेश्वरै हुँ भन्ने बताएको थियो। अनि 45 दिनको दिनमा चाहिँ के हुन्छ भनेको थियो, म निको हुन्छ भनेको थियो। तर 45 दिनमा म के भएँ त, पहिलाको जस्तै केही पनि नचल्ने म मरे तुल्य भएँ। अनि त्यस दिनदेखि मैले फेरि थाहा पाएँ, सेतो कपडा लगाएर आउने सबैजना परमेश्वर हुँदैन है। कतिपय मैले त्यो विश्वासीहरूले सुने, सेतो कपडा लाउनेले यस्तो भन्यो उस्तो भन्यो, तर तिनीहरू सबैले के भन्थ्यो, ती परमेश्वर हुन्, उहाँले भनेको कुरा पुरो हुन्छ। तर गलत थियो है, ठिक उल्टो भयो, किनकि परमेश्वरले बोल्यो त पुरो हुन्छ नि होइन र। यसकारण ती सेता कपडा लाउनेहरू सबै परमेश्वर हुँदैन। अनि मैले प्रभुलाई यसो भनेर सोधेँ, हे प्रभु, म परमेश्वर हुँ भनेर मलाई दर्शन दिने को हो? तिनले भनेको कुरा त ठिक उल्टा पो भयो त। अनि मैले एउटा यस्तो दर्शन देखेँ, कुनै एकजना मानिसले बगिरहेको सङ्लो समुद्रमा डुबाउँदै निकाल्दै गरेको दर्शन देखेँ। मैले धेरैले सुनाएँ, तर कसैले यसको अर्थ खोल्न सकेन। तर एक दिन एकजना दिदीले मलाई प्रार्थना गर्न एकजना पास्टर ल्याउनु भएछ र उहाँलाई मैले देखेको सबै दर्शनहरू बताइदिएँ। अनि उहाँले मलाई यसो भन्नुभयो, यो पहिलोको पछिल्लो दर्शन चाहिँ बप्तिस्मा हो। तिमीले बप्तिस्मा दियौ भने तिमीले नयाँ शक्ति पाउनेछौ। हालेलुया। यी कुरा उनले भनेको कुरा मैले सुनेपछि मैले भने म बप्तिस्मा दिन्छु है। अब मलाई बप्तिस्मा कसले दिन्छ? मैले 15-15 मिनट पिसाब लाग्छ, म उठ्न सक्दैन, चल्न सक्दैन, फेरि त्यस्तै हात खुट्टा नचल्ने भएको छ, अब कसले लान्छ मलाई? अनि तब उनले भन्नुभयो, हामी छौँ। अनि मैले उहाँलाई सोधेँ, मलाई बप्तिस्मा कसले दिन्छ? उहाँले मलाई जवाब दिनुभयो, म भुटानबाट आएको हुँ, बनेपामा बप्तिस्मा दिनको लागि। यदि तिमी बप्तिस्मा दिन्छौ भने म दिनेछु। अनि मैले उहाँलाई भने, मेरो अवस्था यस्तो छ, घरिघरि पिसाब लाग्छ र मेरो साथमा कोही पनि छैन, मेरो कपडा कसले फेरिदिन्छ र कसले टोयलेट लान्छ? अनि उहाँले भन्नुभयो, तिमी यस्तो कुरामा चिन्ता नल्याऊ, परमेश्वर तिम्रो साथमा हुनुहुन्छ र यी सबै काम हामी गर्नेछौँ। हालेलुया। अनि मलाई जब उहाँहरूले त्यसो भने बोकेर लानुभयो, अनि एकजना त्यतिखेर मलाई बोकेर लाने मानिस निस्क्यो। अनि ती मानिसले मलाई बोकेर लग्यो। मलाई पनौती मलेखु भन्ने के मल्फी खोला भन्ने थियो, मल्फी खोलामा बप्तिस्मा लिन पुगेँ। त्यहाँ पुग्ने बित्तिकै मलाई पिसाब लाग्यो है। अब तिनीहरू सबै गाडीमा ओर्ले, म गाडीमा लडेर बसेको छ। अनि मलाई पिसाब लाग्यो। मैले प्रभुलाई भने, प्रभु अब आजको दिन मेरो बेइज्जत हुने दिन रहेछ, मलाई पिसाब लाग्यो, मैले पिसाब मेरो अब कट्टुमै जाने भयो, कपडामै जाने भयो, प्रभु म के गर्ने, अब मेरो इज्जत तपाईँको हातमा छ भनेर मैले प्रार्थना गरेँ। तब मेरो पेटतिर के करन्ट लागेको जस्तो, झसक्क करन्ट लागेको जस्तो भयो र तुरुन्तै मेरो पिसाब रोक्यो र पिसाब बेलुकासम्मै आएन, घर पुग्ने बेलासम्मै पिसाब लागेन। हालेलुया। त्यसपछि मलाई बोकेर लान्छु भन्ने एकजना भाइ निस्क्यो र ऊ अविश्वासी रहेछ, तर मेरो अवस्था देखेर उसले पनि बप्तिस्मा लियो। हालेलुया। र मसँगै बप्तिस्मा लियो। हालेलुया। उसले पनि विश्वास गर्यो अनि मसँगै बप्तिस्मा लियो। हालेलुया। मेरो अवस्था देखेर मलाई बोकेर लाने व्यक्तिले पनि परमेश्वरलाई विश्वास गरेर बप्तिस्मा लियो। हालेलुया। अनि जब मेरो बप्तिस्मा भयो त्यति नै बेला मेरो हात खुट्टा चल्न थाल्यो र म आफै कुर्सीमा अडेर बस्न सक्यो र आफ्नै हातले भोज पनि खान थाल्यो। हालेलुया। मेरो हात केही पनि नचल्ने थियो। जब म बप्तिस्मा दिएर पानीबाट बाहिर निस्केपछि निकाल्नुभयो, मलाई त्यही पानीमा अन्य भाषाहरू खुले अनि बाहिर म टेबलमा यस्तै गरी टेबलमा बस्नलाई सक्षम भयो। हालेलुया। मलाई नयाँ शक्ति दिनुभयो, नयाँ बल दिनुभयो, मेरो हातहरू चले। जब ती बप्तिस्माको भोजहरू थिए ती मेरो हातमा राखेर मैले चम्चाले मेरो हातलाई हेर्दै भोज हेर्दै मैले रुँदै मैले खाँदै गरेँ। मेरो नर्कको जीवन थियो, मलाई प्रभुले त्यसरी निको पार्नुभयो। त्यसपछि प्रभुले मलाई स्वर्गीय नागरिकता दिनुभयो र मलाई भन्नुभयो, तिमी मेरो काम गर र म तिम्रो काम गर्नेछु। अनि मैले उहाँलाई उहाँले भन्नुभएको अनुसार काम गरिरहेको छु र उहाँले मबाट ठुला ठुला कामहरू गर्नुभयो। अहिले म प्रभुले दिनुभएको दर्शन अनुसार, काम अनुसार नै मैले काम गरिरहेको छु। म सिक्दैछु, अगाडि बढ्दैछु है। कतिपय मानिसहरूले मैले गरेको कामहरू देखेर डाहा गर्छन्, कतिपयले मलाई यस्तो हुँदैन भनेर भन्छन्। के यो मैले गरेको काम परमेश्वरको बाइबलमा छैन र? कि मैले बाइबलभन्दा एक इन्ची मैले बाहिरको काम गरेको भए मलाई दण्ड दियोस्, मलाई गिल्ला गरोस्, मलाई कुटोस् पिटोस्, फाँसी दियोस्, मलाई केही मतलब छैन। जुन व्यक्तिले बाइबलमा लेखेको काम गर्न चाहँदैन नि, त्यो व्यक्तिले मात्र विरोध गर्छ। जो सच्चा क्रिस्चियन छ नि, परमेश्वरको सन्तान छ नि, जो परमेश्वरको आत्मा पाएकाहरू, तिनीहरूले कहिल्यै विरोध गर्दैन। जो धन कमाउन खोज्दछ, जो मै हुँ भन्दछ, म विदेश गएर म यति ठाउँमा गएर यति खर्च गरेर तालिम दिएर आएको भनेर घमण्ड गर्छ नि, त्यो मान्छेले विरोध गर्दो रहेछ है। जसले 30 वर्षसम्म पास्टर भयो भन्छ, 30 वर्ष मैले पास्टर काम गरेँ भन्छ, पास्टर काम त गरेँ, अर्को काम चाहिँ गर्यो के? भोलि प्रभुले सोध्नेछ, तिमीले मेरो निम्ति के गर्यौ? हो, त्यसको जवाब हामीसँग हुनुपर्छ। अनि मैले उहाँलाई सेतो कञ्चन बादलभित्र दुई पटक दर्शन पाएँ र मलाई दोस्रो दर्शनमा शैतानको राजा देखाउनुभयो र मलाई भन्नुभयो, हेर तँदेखि शैतानका राजा कसरी डराउँदैछ। अनि मैले शैतानको राजा यसो भनी छटपटाइरहेको देखेँ, यो मानिसले त गर्नुसम्मै गर्यो भनेर एउटा हातमा त्रिशूल, एउटा हातमा डमरू लिएर यताउता हिँडिरहेको मैले देखेँ। र मैले शैतानका सबै सेनाहरूलाई नाश गरेर त्यसले थुनेर राखेको बच्चादेखि वृद्धसम्म धेरै मानिसहरूलाई त्यसको कैदबाट छुट्याएँ। आमेन। आज मैले गर्नुपर्ने काम मरिरहेका मानिसहरूलाई शैतानका कैदबाट छुट्याउने, किनकि मलाई उहाँले भन्नुभयो, तिमीले जे गर्छौ येशूको नाउँमा गर, तँ नडरा, म तँसित छु। हालेलुया। परमेश्वरले हुनुहुन्छ, मेरो काम मलाई देखाइदिनु भएको छ। शैतानका जालमा परेका, टुनोमुनोको बन्धनमा परेका तिनीहरूको पासमा पारेका मानिसहरूले छुटकारा दिनको निम्ति मलाई परमेश्वरले नियुक्त गर्नुभएको छ। जुन कामको निम्ति मलाई नियुक्त गर्नुभयो त्यो काम म पक्का गर्नेछु, किनभने म जिउँदो लास थिएँ। मेरो कुनै पनि शरीर चल्दैन थियो, मेरो आँखा मात्रै टुलु टुलु हेरिरहन्थ्यो। मैले पानी खुवाउँदा पनि पानी निल्न सक्दैन थियो। मेरो पुरानो जीवन, मेरो ज्ञानबहादुर जीवन, मेरो पहिलाको घमण्डी जीवन, स्वार्थी जीवन, पापी जीवन मरिसकेको छ। अब मेरो नयाँ जीवन, स्वतन्त्र जीवन, जो परमेश्वरको ग्रहण योग्यको जीवनमा जिउनेछु। जति दिन मलाई यस पृथ्वीमा प्रभुले राख्नुहुन्छ त्यति दिन म उहाँको सेवा गर्नेछु, काम गर्नेछु। म कुनै धनको लोभमा गर्ने छैन, म कुनै पैसाको लोभमा काम गर्ने छैन। मैले प्रभुमा शपथ खाएको छु। मलाई कुनै धनले, कुनै पैसाले ज्यान बचाएन, ती सबै सिद्धियो र मेरो मरेको दिन तोकियो। आज म मरेको भए मैले 8 वर्ष भइसक्ने थियो र म स्वर्गमा जाने थिइनँ, सिधै नर्कमै जाने थियो। आज म यतिखेर 8 वर्षपछि म मरे पनि म नर्क जाँदिनँ, म स्वर्गमा जानेछु। हालेलुया। किनकि परमेश्वर मैले चिनेको छु। परमेश्वर हाम्रो सृष्टिकर्ता पिता, जीवित परमेश्वर पिता मैले पाएको छु। असल पिता पाएको छु, असल दादा पाएको छु। मेरो दाईहरू दुईजना छन्, मलाई अहिलेसम्म भाइ भनेर बोलाएको मलाई रेकर्ड छैन। आज मलाई भाइ भनेर बोलाउने, मलाई प्रेम गर्ने येशू प्रभु मैले पाएको छ। मेरो मित्रहरू धेरै छन्, मसँग धन सम्पत्ति भइन्जेल ज्ञानबालजी भनेर मेरो साथमा टाँसिन्थ्यो। मेरो पैसा मैले खर्च गर्ने चाहिँ जाँड खाना होस्, रक्सी खाना होस्, चियापानी खाना होस्, खाजा खान जान होस्, जाँसी होस्, ज्ञानबहादुरलाई चाहिने थियो। त्यस्ता मित्रहरू मैले त्यागिसकेँ। अहिले मैले असल मित्र पाएको छु, जो पवित्र आत्मा मलाई सबै कुरो सत्यतामा डोर्याउँछ। हालेलुया। न त बलले न त शक्तिले प्रभु भन्नुहुन्छ, मेरो आत्माले। म परमेश्वरको आत्माद्वारा काम गर्दछु। मैले रोगी बिमारलाई निको पार्ने अभिषेक पाएको छु, मैले स्वर्गीय अभिषेक पाएको छु, मैले वरदानहरू पाएको छु। म आत्माहरू छुट्याउन सक्छु। मैले यहाँ बोल्दा बोल्दा तपाईँहरू कतिजनालाई गाह्रो भइरहेको होला, किनकि अहिले मसँग आत्मा बोलिराख्नु भएको छ। तपाईँभित्र भए केही दुष्ट आत्मा छ, टुनोमुनो छ भने तिनले छटपटी लगाइरहेको छ, त्यहाँ त्यो सुन्न मन लागिरहेको छैन। हेर, तपाईँभित्रबाट दुष्ट आत्मा निस्केर जानेछ। हालेलुया। रो रब सना यो बारे खुरो रब सिरब। जहाँ तपाईँहरूले म प्रार्थना गर्छु, जहाँ दुखेको छ त्यहाँ हात राख्नु, तपाईँले त्यहाँ तातो एउटा शक्ति आउनेछ। यदि तपाईँको शरीर पोलेर बसेको छ, शरीर पाउँछ पोलेको छ, झमझमेको छ भने तपाईँले चिसो आउनेछ, किनकि त्यो दुष्टको अग्निबाणले तपाईँले पोलेको त्यो अग्निबाण निभाउनलाई आउनेछ। यदि तपाईँले गाह्रो भइरहेको छ, दुखे पीडाहरू छ, सताइरहेको छ भने तपाईँले त्यहाँ तातो आउनेछ। दुष्टको सबै जग शक्तिले जलाएर नष्ट गर्नलाई तपाईँले आगो आउनेछ। यिर्मिया 23:29 के भन्छ? मेरो वचन आगो चाहिँ जस्तै छैन र भन्नुहोस्। परमेश्वरको वचन आगोको ज्वाला जस्तो छ। आज ती वचन म तपाईँलाई प्रहार गर्नेछु, तपाईँको जीवनमा भएका दुष्टलाई प्रहार गर्नेछु, तपाईँको जीवनमा भएका रोगलाई प्रहार गर्नेछु, तपाईँको परिवारमा भएका टुनोमुनोको बन्धनलाई प्रहार गर्नेछु। तपाईँको जीवनमा भएका हरेक रोग बिमारहरू निस्केर जानेछ, हरेक दुखे पीडाहरू जानेछ। के तयारी हुनुहुन्छ? तयारी हुनुहोस्, किनकि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। मेरो ओठमा, मेरो जिब्रोमा परमेश्वरले आफ्नो वचन राखिदिनु भएको छ। मेरो आवाजमा परमेश्वरको अनुदिन छ, अभिषेक छ। जब म बोल्दछु तपाईँको जीवनमा नयाँ परिवर्तन हुनेछ, किनकि म नयाँ परिवर्तन भएको छु, मैले नयाँ जीवन पाएको छु। मेरो पुरानो थोत्रो जीवन गइसकेको छ। यसकारण तपाईँले पनि नयाँ पाउनुहुन्छ। हेर, परमेश्वरको दासहरू परमेश्वरले अब आउँदो दिनहरूमा शक्तिशाली जनहरू खडा गराउँदैछन्। हेर, अब यो 2024 सम्म क्रिस्चियनहरूलाई, विश्वासीहरूले अझै पनि खराबीहरू आउनेछ। जो प्रार्थना गर्न अल्छी बन्न लाग्छ त्यसमाथि दण्डहरू, दुःखहरू आउनेछ, शैतानको आक्रमणहरू आउनेछ। अनि जो प्रार्थना गर्दछ तिनीहरू दुःखमा परे पनि तिनीहरूलाई डबल आशिष पाउनेछ। जो प्रार्थना गर्दछ तिनीहरूको दुःख चाहिँ क्षणिक हुनेछ। 2028 सम्ममा प्रभुको आगमनको सन्देश हुनेछ। ठुल्ठुला योभन्दा बीसौँ वर्ष अगाडिसम्म नभएको घटनाहरू घट्नेछ।
विभिन्न कुराहरू आउनेछ, विभिन्न रोग बिमारहरू आउनेछ। मलाई प्रभुले भन्नुभएको छ, यो 22 देखि 24, 21 देखि 24सम्म 3.5 वर्ष 42 महिना मैले शैतानलाई छोडिदिएको छु। संसारका मानिसहरूमाथि, विश्वासीहरूमाथि काम गर्नेछ। अनि त्यसपछि प्रभुको काम सुरु हुनेछ। हालेलुया। यसकारण शैतान चिहानबाट छोडेको मलाई प्रभुले देखाउनु भएको छ, त्यो निस्केको मलाई देखाउनु भएको छ, त्यसले सारा संसारभरि नै विश्वभरि नै आक्रमण गरिरहेको मलाई देखाउनु भएको छ। होसियार रहनुहोस् र प्रार्थना निरन्तर गर्नुहोस्। तपाईँको जीवनमा नयाँ काम हुनेछ। तब यति कुरो याद राख्नुहोस्, जब तपाईँलाई मण्डली जानलाई अल्छी लाग्यो, ए ढिलो भयो अब अर्को हप्ता जाउँला भन्न थाल्यो भयो, याद गर्नुहोस् तपाईँले शैतानले त्यहाँ कुनै न कुनै योजना बनाएको छ। तपाईँ अन्तिममा भेटी मात्रै चढाउनु भयो भने पुग्नुहोस् मण्डलीमा, तपाईँले परमेश्वरले त्यहाँ नाउँ लेख्नेछ, तपाईँले आशिष पाउनेछ। सुरु पहिल्यै जानुपर्छ भन्ने कुरो पनि छैन। तपाईँको कामले गर्दा अलिकति ढिलो भयो भने, म ढिलो भयो अब अर्को हप्ता जान्छु भनेर बस्नुभयो भने तपाईँ शैतानको जालमा परिसकेको छ। जब तपाईँ प्रार्थना गर्न लाग्नुहुन्छ, अब अल्छी लाग्यो एकछिनपछि प्रार्थना गरौँला, समय भएको छैन भन्न थाल्यो भने याद गर्नुहोस्, त्यहाँ समय खोजेको शैतानले हो, परमेश्वरले होइन। तपाईँले जुन बेला प्रार्थना गर्नु मलाई जुरुक्क उठेर तपाईँले अल्छी पनि लाग्यो भने त्यतिखेर घुँडा टेकेर प्रार्थना गरिहाल्नुहोस्। त्यो शैतानको शक्तिलाई प्रहार गर्नु छ, शैतानको शक्तिलाई तोड्नु छ र विजय हुनु छ। हालेलुया। तपाईँहरू जतिजना मेरो गवाही सुनेर बस्नुभएको छ, आशिष पाउनुभएको छ है, म प्रार्थना गरिदिने छु र तपाईँ निको हुनेछ। सेयर कमेन्ट पनि गरिदिनु होला है, किनकि मेरो गवाहीले गर्दा अरूको पनि जीवन पाउन सक्छ। मेरो गवाही धेरै छन्, तर मैले संक्षेपमा लेखेर तयारी पारेको, मैले आज नै बिहान मात्रै नै तयारी पारेर म आज चाहिँ गर्छु भनेर मैले तयारी पारेको हो। म प्रार्थना गरिदिनेछु। तपाईँले जहाँ दुखेको छ त्यहाँ हात राख्नुहोस्। यो 2 मिनटको प्रार्थनाले तपाईँको जीवनमा नयाँ काम हुनेछ, नयाँ शक्ति, नयाँ अभिषेक। तपाईँले थाहा पाउनेछ कि परमेश्वरको शक्ति, परमेश्वर आगो तपाईँले छोएको छ कि छैन, तपाईँले थाहा पाउनेछ। यो नसोच्नुहोस्, प्रार्थना हामीलाई धेरै पास्टरहरूले गर्छ, हामी पनि गर्छौँ, हो जो कोहीले पनि गर्छ। अभिषेक भएको मान्छे थोरै हुन्छ, बोलाएका धेरै छन्, चुनिएका थोरै छन्। परमेश्वर स्वयंले भन्नुभएको छ, म चुनिएका मध्ये एक हुँ, म जस्तो धेरै छन् चुनिएकाहरू। मेरो लागि पनि प्रार्थना गरिदिनुहोस्। जब तपाईँहरूले मेरो लागि प्रार्थना गर्नुहुन्छ नि, तपाईँहरू जान नसकेको ठाउँमा म जानेछु तपाईँहरूको प्रार्थनाले, अनि तपाईँहरूलाई परमेश्वरले प्रशस्त आशिष दिनुहुनेछ। हालेलुया। हात राख्नुहोस् जहाँ दुखेको छ, दुखेको ठाउँमा हात राख्नुहोस्। अनि हात राख्न नहुने ठाउँमा छ भने हात राख्नु पर्दैन, टाउकोमा राख्नुहोस्, छातीमा राख्नुहोस्, तर आँखा चिम्म गरेर मेरो आवाजले सुन्नुहोस् है। तपाईँ हात राख्नुहोस् भन्दा हात राख्ने, दायाँ बायाँ हेर्ने, आफूले गफ गरेर बस्यो भने तपाईँले त्यहाँ छुँदैन है। तपाईँको ध्यान मेरो आवाजतिर छैन। जब तपाईँ मेरो आवाजतिर ध्यान गर्नुहुन्छ भने तपाईँलाई शक्ति आउनेछ। यदि तपाईँले टुन्नुमुना पेसुहरू छन् भने तपाईँले कम्पन आउनेछ, काम्दै आउनेछ, काम्न थाल्नेछ। अनि तपाईँले परमेश्वरको शक्तिले छुँदा पसिनाहरू, हरहर्दी पसिनाहरू आउनेछ। हालेलुया। बत्ती गयो, बत्ती गयो, यसकारण अलिकति सारेको, फेरि आयो बत्ती। Hallelujah, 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 hallelujah. Hallelujah, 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 hallelujah. Ridara sirab idara sirab sidara sirab hidara sirab rikuru rab sirab induru rab sirab sinduru rab sirab sanduru rab sirab imunu likundu rab sirab lesikundu rab sirab sakori rab sirab rikuri rab sirab induru rab sirab sanduru rab sirab imunu likundu rab sirab lesikundu rab sirab sakori rab sirab ribara rab sirab ibara rab sirab sibara rab sirab sabara rab sirab ridu rab sidu rab sidara rab hidara rab rikuru rab induru rab sirab ra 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 ra। पवित्र आत्माको अभिषेक, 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 चङ्गाइको अभिषेक, शक्तिको अभिषेक प्रभु येशूको नाममा। प्रभु तपाईँले भन्नुहुन्छ मत्ती 10:7-8 स्वर्गीय राज्य नजिक आइपुगेको छ भन्दै प्रचार गर, बिरामीलाई निको पार, मरेहरूलाई जीवित पार, कुष्ठहरूलाई शुद्ध पार, भूतहरूलाई निकाल, तिमीहरूले सित्तैमा पाएर सित्तैमा देऊ। मैले तिमीहरूलाई सर्पहरू, बिच्छहरू, कुल्चनी र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु, कुनै कुराले तिमीहरूको हानि गर्ने छैन भनेर लूका 10:19 भन्नुहुन्छ। ओ परमेश्वर, यी जति पनि प्रभु यो प्रार्थनालाई अहिले सुनिरहनु भएको छ, हरेकमाथि तपाईँको अभिषेक स्वर्गीय चङ्गाइ खनिनुहोस् प्रभु। हरेक दुष्ट आत्माहरू जा प्रभु येशूको नाममा, टुना मुना तन्त्र मन्त्र काला जादु काला भेद अन्धकारका शक्तिहरू जब प्रभु येशूको नाममा म तँलाई आज्ञा दिँदछु। म परमेश्वरको सन्तान, परमेश्वरको शक्ति, परमेश्वरको आवाज, प्रभुको दूत हो। जा यसै घडी प्रभु येशूको नाममा। त्यो शरीरले छोड, त्यो परिवारले छोड प्रभु येशूको नाममा। हरेक किसिमका पाउदेखि शीर्षसम्मका हरेक दुःख र पीडाहरू जा प्रभु येशूको नाममा। र Touch, touch, fire, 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 जलिज प्रभु येशूको नाममा। हरेक रोग बिमारहरू जलिज प्रभु येशूको नाममा। हरेक दुष्ट आत्माहरू जलिज प्रभु येशूको नाममा। हरेक टुनमुनहरू जलिज प्रभु येशूको नाममा। हरेक तन्त्र मन्त्रहरू जलिज प्रभु येशूको नाममा। हरेक काला जादुहरू जलिज प्रभु येशूको नाममा। हरेक काला भेदहरू जलिज प्रभु येशूको नाममा। किडनीको पत्थरीहरू जलिज प्रभु येशूको नाममा। पेटका पत्थरीहरू जलिज प्रभु येशूको नाममा। पित्तथैलीको पत्थरीहरू जलिज प्रभु येशूको नाममा। Touch, touch, free in the name of Jesus. जो परमप्रभु शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामै रहन्छ। परमप्रभु बारेमा भन्नेछु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रुईबाट बचाउनु हुनेछ। उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ र उहाँको पखेटा मुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडिरहने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रुईदेखि न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। 1000 जना तिम्रो नजिक लड्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन। तिमीले आफ्ना आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ। यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायौ भने परमप्रभुले जो मेरो शरण स्थान हुनुहुन्छ तिम्रो कुनै अनिष्ट हुने छैन। तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन, किनकि उहाँले आफ्नो स्वर्गदूतहरूलाई तिम्रो सबै मार्गमा रक्षा गर्न आज्ञा दिनुहुनेछ। तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। तिमीले सिंह र गोमनलाई कुल्चनेछौ, जवान सिंह र सर्पलाई तिमीले पैतारमा लदाउनेछौ। परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुट्याउनेछु। त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु। त्यसले मेरो पुकार गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसको दुःखको घडीमा म त्यससँग हुनेछु। म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु। त्यसलाई म उद्धारको दर्शन दिएँ। प्रभु, तपाईँको वचन आफ्नो छोराछोरीको जीवनमा पुरा भएको होस् प्रभु येशूको नाममा। Touch, free in the name of Jesus. Be healed in the name of Jesus. Be healed in the name of Jesus. You are free in the name of Jesus. You are free in the name of Jesus. प्रभु येशूको शिरमा लगेको काँटा मुकुट चोटद्वारा निको भएछ। प्रभु येशूको हातमा उठेको काँटीको चोटद्वारा निको भएछ। प्रभु येशूको कम्मरमा भालाको चोटद्वारा निको भएछ। प्रभु येशूले खानुभयो अनगिन्ती कोर्राको चोटद्वारा निको भएछ। प्रभु येशूले क्रुसमा बगाउनुभयो रगतको शक्तिमा छुटकारा। प्रभु येशूको पवित्र नाममा चङ्गाइ। You are free in the name of Jesus. Be healed in the name of Jesus. Touch, free in the name of Jesus. ओ रबा साना यो बारी कोरो रबा सिरबा। पाउदेखि शिरसम्म पोल्ने, घोच्ने, झमझम्ने सबै किसिमका दुष्टका अग्निबाणहरूलाई प्रभु येशूको रगतले निभाउँदछु। प्रभु येशूको रगतले निभिजा दुष्टको अग्निबाणहरू। टच। हिउँको पहाड ओर्लेर आएर दुष्टको अग्निकुण्डहरू पुर्दछ। हिउँ पग्लेर आएर दुष्टको हरेक अग्निबाणहरू निभिजान्दछ प्रभु येशूको नाममा। टच। हड्डीको गुदीसम्म छेडिने दुईधारे तरवार झैँ वचनमा प्रहार गर्दछु प्रभु येशूको नाममा। चट्टानलाई चुर चुर पार्ने ठुलो घन झैँ वचन प्रहार गर्दछु प्रभु येशूको नाममा। दुष्टको हरेक शक्तिलाई चुर चुर पार्दछु। अन्धकारको शक्तिलाई जलाएर भस्म पार्ने, खरानी पार्ने आगोको ज्वाला झैँ वचन फायर गर्दछु प्रभु येशूको नाममा। Fire, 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 fire. You are free in the name of Jesus. धन्यवाद परमेश्वर, तपाईँले छुनुभएको छ र पूर्ण रूपमा छुटकारा चङ्गाइ दिनुहोस् भनी म बिन्ती प्रार्थना गर्दछु प्रभु येशूको पवित्र नाममा, आमेन। पर्वतहरूतिर म आफ्ना आँखा उचाल्दछु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वीलाई सिर्जना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। उहाँले तिम्रो खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्ने कहिले उठ्नुहुने छैन। साँच्चै नै इस्राएललाई रक्षा गर्नुहुने चाहिँ न त उठ्नुहुन्छ न सुत्नुहुन्छ। परमप्रभु तिम्रो रक्षा हुनुहुन्छ। परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छहारी हुनुहुन्छ। दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ। परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ। उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालसम्म। आमेन। जय मसीह।